र सधैँ पनि तपाईहरुमाझ चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु। र म चाहिँ लगभग 5-7 दिन अगाडिदेखि चाहिँ तपाईहरु दर्शन नमस्ते सम्पूर्ण साथीहरुमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद है। र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ म लङ टाइम पछि, धेरै समयपछि चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युब च्यानलको भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि मेरो भिडियोहरू मन पराउनुहुन्छ भने मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र यदि तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। आज चाहिँ तपाईहरुमा चाहिँ फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु साथीहरू। हेरेर एकदमै साथ दिनुहोला र साथ सपोर्ट गरिदिनु होला, किनकि म तपाईहरुकै माया र ममताले गर्दा आज युट्युब च्यानल मार्फत चाहिँ म सधैँ आइरहेको नै छु र सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहोला है त। र सधैँ पनि तपाईहरुमाझ चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु। र म चाहिँ लगभग 5-7 दिन अगाडिदेखि चाहिँ तपाईहरुमाझ चाहिँ भिडियो ल्याउन सकेको थिइनँ। विशेष गरेर चाहिँ तपाईहरुमाझ चाहिँ आज चाहिँ मैले एउटा मौका अथवा अपर्च्युनिटी पाएको छु। आज चाहिँ अलिकति टाइम चाहिँ सदुपयोग गरेर चाहिँ तपाईहरुमाझ चाहिँ मैले युट्युब मार्फत चाहिँ भिडियो ल्याउने चाहिँ निर्णय गरेर तपाईहरुमाझ चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। र आजको मेन भिडियो तपाईहरुमाझ चाहिँ म केही समयपछि भन्ने नै छु। र विशेष चाहिँ अहिले म कहाँ छु र के को लागि भिडियो ल्याइरहेको छु, कस्तो भिडियो ल्याइरहेको छु भन्ने बारेमा चाहिँ थोरै म तपाईहरुलाई चाहिँ जानकारी गराउँदछु। म विशेष गरेर चाहिँ अहिले हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट चाहिँ तपाईहरुमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। पक्कै तपाईहरु पनि आराम कुशलै र सन्चै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र क्रोएसियाको आज मैले भिडियो ल्याइराख्दा तपाईहरुलाई चाहिँ मनमा खुल्दुली हुन सक्छ, के को भिडियो ल्यायो र आयो भन्ने तपाईको हैन जिज्ञासा हुन सक्छ। र विशेष गरेर चाहिँ म तपाईलाई ढिला नगरिकन आजको मेन पोइन्ट भन्ने छु, तर पनि त्योभन्दा सुरुमा चाहिँ क्रोएसियाको बारेमा थोरै म वर्णन गर्नेछु। थोरै म भनौँ न यहाँको हावापानीको बारेमा, सँगसँगै यो देशको बारेमा थोरै चाहिँ तपाईहरुमा चाहिँ भन्न चाहन्छु। एउटा स्मल कन्ट्री हो क्रोएसिया चाहिँ, युरोपको सानो कन्ट्रीभित्र नै पर्छ क्रोएसिया चाहिँ, जहाँको पपुलेसन पनि अलिकति कमी नै छ। र सँगसँगै यहाँको हावापानीको कुरा गर्ने हो भने हावापानी पनि एकदमै राम्रो छ, किनकि यहाँ जाडो समयमा जाडो र गर्मी समयमा चाहिँ तपाईँको ठिकठिकै गर्मी हुने रहेछ र हिउँ पनि पर्ने रहेछ क्या, विशेष गरेर चाहिँ क्रोएसियामा। र अहिले चाहिँ तपाईँको गर्मी सिजनमा चाहिँ तपाईहरुमा चाहिँ मैले भिडियो बनाइराखेको छु। अहिले चाहिँ गर्मी गर्मी नै छ भन्नुपर्छ। अहिले लगभग 17, 18, 19 भन्दा चाहिँ धेरैभन्दा धेरै चाहिँ 2000 होइन 23, 24 अनि 22, 23, 24मा चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ क्रोएसिया आइसक्नु भएको छ। र विशेष गरेर चाहिँ क्रोएसिया आइसकेपछि कतिपय त क्रोएसियामै बस्नु भएको छ, काम गरिराख्नु भएछ क्रोएसियामै बसेर। र कतिपय साथीहरू चाहिँ यहाँबाट चाहिँ पोल्यान्ड गइरहेछ, पोर्चुगल गइरहेछ होइन, देखि जर्मनी, फ्रान्स, युरोपको विभिन्न भनौँ न अलिकति राम्रो देशहरूमा चाहिँ प्रायः जसो गइरहेको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। र विशेष गरेर चाहिँ कतिपय साथीहरू त अब यहाँ नेपालबाट आइसकेपछि अहिलेको सिचुएसनमा धेरै जनसङ्ख्या नेपालको धेरै नै भइसकेपछि यहाँ के छ भने अहिले धेरैभन्दा धेरै चाहिँ, धेरैभन्दा धेरै होइन, लगभग 10% मान्छेहरू चाहिँ तपाईँको 10% मान्छेहरू चाहिँ लगभग चाहिँ यहाँको क्रोएसियाको गभर्मेन्टले चाहिँ तपाईँको हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरू कामदारहरूलाई चाहिँ नेपालै फर्काइराखेको छ। के कारणले फर्काइरहेको छ त होइन, के कारणले फर्काइरहेको छ त सँगसँगै होइन, त्यो कुराहरू पनि म आज वास्तविक कुराहरू चाहिँ गर्न चाहन्छु। र सँगसँगै यहाँको भनौँ यहाँको कुन सिजनमा आउँदा ठिक, आजको मेन पोइन्ट भनेको चाहिँ तपाईँको के हुनसक्छ भने आज यो क्रोएसियाको युरोपको क्रोएसिया देशमा चाहिँ आउँदा चाहिँ कुन सिजनमा आउँदा आजको मेन पोइन्ट भनेको चाहिँ तपाईँहरूमा चाहिँ होइन।
यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँ क्रोएसियामा चाहिँ कुन सिजनमा होइन कुन समयमा आउँदा ठिक हुन्छ, जस्तै गर्मी मौसममा आउँदा ठिक हुन्छ कि जाडो मौसममा आउँदा ठिक हुन्छ, र सँगसँगै गभर्मेन्टको सेलरी चाहिँ कति छ त यहाँ क्रोएसियामा चाहिँ, र सँगसँगै यहाँ चाहिँ मेडिकल चेक कसरी गराइन्छ, र सँगसँगै यहाँ चाहिँ टिआरसी कार्ड को फाइदाहरू कस्तो कस्तो छ होइन, र सँगसँगै यहाँ चाहिँ अहिले धेरैभन्दा धेरै चाहिँ नेपाली कामदारहरू ल्याएर माग गरेर ल्याइसकेपछि चाहिँ फेरि धेरैभन्दा धेरै चाहिँ कतिपय साथीहरूले चाहिँ नेपाल फर्काइराखेको छ, के कारणले फर्काइरहेको छ, विविध कुराहरू चाहिँ यस भिडियो अन्तर्गत चाहिँ मैले समेटेर बनाएको छु। पक्कै पनि तपाईँले हेरेर साथ दिनुहोला, किनकि यदि तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ, यदि तपाईँ क्रोएसिया होइन युरोपको टुर यात्रामा हुनुहुन्छ भने चाहिँ विशेष गरेर तपाईँलाई यो भिडियोले चाहिँ केही सन्देशमूलक ज्ञान दिन्छ भनेर चाहन्छु। र आजको मैले मेन पोइन्ट तपाईँहरूमाझ चाहिँ अघि पनि मैले भनिसकेको छु सुरुवातमै। आजको मेन पोइन्ट भनेको यही विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ छलफल गर्नेछु। आजको वास्तविक मैले जाने बुझेका कुराहरू चाहिँ तपाईँहरूमाझ चाहिँ भनौँ भन्न गइरहेको छु क्रोएसियाको बारेमा। र यदि तपाईँ चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ भने कुन सिजनमा आउँदा बेटर हुन्छ त होइन, यो मेन पोइन्ट थियो। यसको बारेमा म थोरै चर्चा गर्न चाहन्छु तपाईँहरू माझ रहेर। क्रोएसिया यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै अब काम गर्नुको लागि तपाईँ आउँदै हुनुहुन्छ, यदि पैसा कमाउनु होइन चाहिँ तपाईँ सोचमा आउँदै हुनुहुन्छ क्रोएसिया भने चाहिँ विशेष गरेर चाहिँ कुन सिजनमा आउँदा बेटर हुन्छ त, कुन सिजनमा चाहिँ मजाले काम पाइन्छ त होइन, यो कुरामा म अगाडि बढाउन चाहन्छु। विशेष गरेर तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति गर्मी मौसम अर्थात् तपाईँ आउने समय भनेको चाहिँ इङ्ग्लिस समयअनुसार तपाईँको मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर यस्ता महिनाहरूमा चाहिँ तपाईँ आउनुभयो भने चाहिँ एकदमै बेटर हुन्छ। किनकि यो समयमा भनेको चाहिँ एकदमै धेरै चाहिँ कामहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ क्रोएसियामा पाउने रहेछ होइन। र एकदमै काम गर्नको लागि चाहिँ मान्छेहरू चाहिँ खोजिरहेको हुने रहेछ कम्पनीहरूले। अनि सँगसँगै यहाँ चाहिँ विशेष गरेर चाहिँ यो समयमा चल्ने भनेको तपाईँको एग्रिकल्चर भयो। एकदमै चाहिँ यहाँ चाहिँ अब भनौँ एग्रिकल्चर सम्बन्धी तपाईँको बाली नालीहरू चाहिँ एकदमै धेरै चाहिँ उत्पादन गर्दो रहेछ। र सँगसँगै यहाँ चाहिँ टुरिज्म एरिया पनि हो एउटा क्रोएसिया चाहिँ। तपाईँको विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ देश विदेशबाट चाहिँ घुम्न आउने मान्छेहरू अनि यहाँको पिपल्सहरू चाहिँ एकदमै धेरै चाहिँ तपाईँको भनौँ न पर्यटकीय ठाउँ भएको कारणले गर्दा चाहिँ एकदमै यता आवतजात हुने भएकोले गर्दाले चाहिँ तपाईँको पर्यटकहरू त नम्बर एकमा त तपाईँको पर्यटकीय क्षेत्र भइसकेपछि त तपाईँको होटल लाइन त चल्ने नै भइगयो। र सँगसँगै तपाईँको चाहिँ गाडी लाइनमा आउँदै हुनुहुन्छ भने गाडी लाइन पनि चल्छ यो समयमा होइन। र सँगसँगै होटल लाइनमा आउँदै हुनुहुन्छ, होटल लाइनमा पनि चलिरहेको हुन्छ। र सँगसँगै तपाईँ चाहिँ प्रायः जसो लगभग चाहिँ प्रायः जसो धेरैभन्दा धेरै भनेको चाहिँ तपाईँको चल्ने भनेको चाहिँ एग्रिकल्चर है। यो 6 महिना 7 महिना चाहिँ तपाईँको चाहिँ चल्ने भनेको चाहिँ एग्रिकल्चरको विभिन्न पार्टहरूभित्र चाहिँ तपाईँले चाहिँ कामहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ पाउने गर्दछन् क्रोएसियामा। यो सिजनमा आउनुभयो भने चाहिँ, जब गर्मी सिजनमा आउनुभयो भने चाहिँ, यो सिजनमा आउनुभयो भने चाहिँ कामहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ। र सँगसँगै तपाईँ आउँदै हुनुहुन्छ भने पनि यो सिजनमा आउँदा चाहिँ एकदमै बेटर हुन्छ है साथीहरू नेपालबाट। र सँगसँगै जाडो समयमा चाहिँ भनौँ तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ जाडो समयमा चाहिँ के हुन्छ त भन्दाखेरि कामै नपाउने त होइन, तर प्रायः जसो धेरैभन्दा धेरै चाहिँ कमै काम पाउने गर्दछ। किनकि जाडो मौसममा नहुने भनेको यहाँ हिउँ पर्ने कारणले गर्दा चाहिँ बाली नाली अथवा एग्रिकल्चरहरू चाहिँ ठप्प नै हुन्छ। र सँगसँगै यहाँ भनौँ होटल लाइनहरू पनि 6 महिने 7 महिने होटलहरू चाहिँ भनौँ हुन्छ, सिजनल होटलहरू प्रायः जसो हुन्छ। अनि गाडी लाइनमा पनि त्यस्तै हुन्छ, एकदमै हिउँ सिउँ परिसकेपछि पर्यटकहरू घट्ने भएको कारणले गर्दा चाहिँ कामहरू सँगसँगै भनौँ कामहरू चाहिँ अलिकति जाडो समयमा चाहिँ अभाव नै हुन्छ भन्न चाहन्छु। सँगसँगै यहाँ जाडो समयमा चल्ने भनेको तपाईँको बिल्डिङ कन्स्ट्रक्सन लाइन, सँगसँगै अलिकति अब वर्षौँ चल्ने होटल, अनि सँगसँगै तपाईँको वेयर हाउस, यस्ता यस्ता कुराहरू चाहिँ चल्छन्। र अलिकति अब सिजनमा जस्तो चाहिँ अलिकति मजाले काम चाहिँ पाइँदैन है जाडो समयमा। त्यही भएर तपाईँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ सिजनको बेलामा आउनुभयो भने चाहिँ बेटर हुन्छ है। र क्रोएसियाको बारेमा मैले भन्नुपर्दा, क्रोएसियाको बारेमा भन्नुपर्दा चाहिँ तपाईँको क्रोएसियामा चाहिँ कमाइ कति होला भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। क्रोएसियामा कमाइ भनेको चाहिँ 2021-22 को तुलना अनुसार चाहिँ 2024मा चाहिँ तपाईँको यहाँको गभर्मेन्टको नियमअनुसार चाहिँ सेलरी चाहिँ 840 युरो अर्थात् 840 युरो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ बेसिक बनाएको छ। र जुनै पनि देशबाट चाहिँ काम गर्न आउने मान्छेहरूलाई चाहिँ क्रोएसियामा चाहिँ विशेष गरेर चाहिँ 840 बेसिक सिस्टमले चाहिँ प्रायः जसो बेसिक सिस्टममा चाहिँ भनौँ गभर्मेन्टले चाहिँ तोकेको छ भन्नुपर्छ है। र त्यसरी चाहिँ बेसिक नियम चाहिँ तोकिएको छ भन्नुपर्छ है। र विशेष गरेर चाहिँ यहाँ चाहिँ अब बेसिकै नियम दिन्छ भन्ने चाहिँ फिक्स्ड हुँदैन, किनकि तपाईँको यहाँ आइसकेपछि कतिपय कम्पनीहरूमा चाहिँ बेसिक सिस्टमले नै पैसाहरू चाहिँ 840 दिइराखेको हुन्छ भने होइन, कतिपय कम्पनीहरूमा चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ घन्टा सिस्टम भनौँ, हावरली सिस्टम, तपाईँले एक घन्टा काम गरे बापत कति होइन, त्यो बापत चाहिँ प्रायः जसो सेलरीहरू चाहिँ दिने गर्दछन्। जस्तै एक घन्टा गरे बापत चाहिँ 3 युरो, 4 युरो, 5 युरो, 6 युरो होइन, तपाईँ हेरी अथवा तपाईँको काम हेरी, तपाईँको पुरानो हेरी, नयाँ हेरी होइन, तपाईँको सिप हेरी, हरेक कुराहरू हेरी चाहिँ तपाईँको चाहिँ पैसाहरू चाहिँ दिने गर्दछन्। यो त चाहिँ घन्टा सिस्टममा चाहिँ है। र विशेष गरेर चाहिँ यहाँ चाहिँ भनौँ नर्मलमा घन्टा सिस्टम नै प्रायः जसो चाहिँ दिइराखेको म चाहिँ देख्छु है क्रोएसियामा। र त्यसरी चाहिँ तपाईँको चाहिँ क्रोएसियाको यो भनौँ सेलरीको कुराहरू गर्दा यस्तो यस्तो छ भन्नुपर्छ है। र सँगसँगै तपाईँलाई अर्को कुरा भने क्रोएसियामा आइसकेपछि तपाईँको मेडिकल चेक अवश्य हुन्छ है। मेडिकल चेक अवश्य हुन्छ, तर तपाईँलाई मेडिकलमा डाउट हुनसक्छ, अलिकति तपाईँको एज अनुसार पनि तपाईँको मेडिकलमा इफेक्ट हुन्छ कि भन्ने तपाईँको जिज्ञासा हुनसक्छ होइन। यस्तो छ अहिले मेडिकल चाहिँ सबैको नर्मल रूपमै हुन्छ क्रोएसियामा चाहिँ, मैले नर्मल रूपमै भएको देखिराखेको छु होइन। वास्तविक कुराहरू चाहिँ मैले तपाईँहरूलाई यो बताउँदैछु, नर्मल रूपमै देखिराखेको छु। र सामान्य तपाईँको आँखा चेक अनि तपाईँको कान चेक, सँगसँगै तपाईँको ब्लड चेक, सँगसँगै तपाईँको होइन शरीरको विभिन्न भागहरू चाहिँ चेक जाँच गरेर चाहिँ तपाईँको नर्मल रूपमा मेडिकल गराइन्छ। र खतरनाक रोगहरू छ भने चाहिँ तपाईँलाई फर्काउनु पनि सक्छ होइन, त्यस्तो हुन्छ। र प्रायः जसो नर्मल छ भने चाहिँ लगभग 99% चाहिँ पास भइराखेको वास्तविक चाहिँ मैले देखिराखेको छु भन्नुपर्छ है मेडिकलमा चाहिँ। र त्यस्तो छ मेडिकलमा चाहिँ साथीहरू। नम्बर चौथो कुरामा चाहिँ के रह्यो भने तपाईँको नेपाली चाहिँ धेरैभन्दा धेरै चाहिँ अहिले चाहिँ क्रोएसियाबाट चाहिँ तपाईँको भनौँ लगभग 5देखि लिएर 7% जति चाहिँ प्रायः जसो नेपालीहरूलाई चाहिँ क्रोएसियाबाट चाहिँ भनौँ यहाँको गभर्मेन्ट अथवा यहाँको पुलिस सरकारले चाहिँ पुलिसहरूले चाहिँ तपाईँको नेपाल चाहिँ ब्याक गरिरहेछ, रिटर्न गरिरहेछ। किन त, के कारणले हो त तपाईँको जिज्ञासा हुनसक्छ, किन त्यस्तो भइरहेछ भन्दा चाहिँ विशेष गरेर चाहिँ मैले बुझेको कुरा चाहिँ यहाँ चाहिँ अब प्रायः जसो मान्छेहरू चाहिँ अब सिजनलमा होइन, सिजनल भिसामा चाहिँ आइरहेको हुनुहुँदो रहेछ। र सिजनलमा आइसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ सिजनलमा आइसकेपछि तपाईँको यहाँ चाहिँ ल्याएर 2-3 महिना तपाईँको भिजा लाग्दा लाग्दै 4-5 महिना भइसकेको हुन्छ। र सँगसँगै तपाईँ 6 महिनाको सिजनल भिसामा आउँदा लगभग 4 महिना जति त लगभग यताउता गर्दै ठिक्क हुने रहेछ भिसा सिसा लाउँदा ओर्दै। अनि यहाँ आइसकेपछि तपाईँको 2 महिना रह्यो बाँकी, 2 महिनामा तपाईँको कार्ड सार्ड बनाउँदा यताउता गर्दै ठिक्क रेडी भइगयो। यदि तपाईँको भनौँ अब कम्पनीहरूले चाहिँ अलिकति अब काम सकेपछि चाहिँ अब भनौँ न उ गरिदिएको भनौँ कम्पनीहरूले नलिएको र नलिएपछि तपाईँको होस्टेलतिर बसेर यताउता बसेर इलिगल भएर चाहिँ बसिरहेको कारणले गर्दा चाहिँ भनौँ तपाईँको नेपालहरू चाहिँ धेरैभन्दा धेरै फर्केर आएको छ। भर्खरै मात्रै मेरो एउटा साथी थियो, त्यो साथी चाहिँ तपाईँको विशेष गरेर चाहिँ नेपालबाट आउनुभएको थियो सिजनल भिसामा र आएको 2 महिनासम्म चाहिँ काम नलगाएको र सँगसँगै नलगाएर सँगसँगै उहाँहरूलाई चाहिँ भनौँ फेरि पनि गएर नयाँ रिन्यू गरेर पुलिस रिपोर्टको डेट एक्सपायर भयो यताउता हरेक बहाना बनाएर चाहिँ तपाईँको नेपाल गएर आउनुपर्छ भन्ने बहानाहरू चाहिँ एकदमै एजेन्टहरूले बनाइराखेको छ। अब यो के कारणले हो भन्ने कुरो चाहिँ विशेष गरेर चाहिँ मैले पनि वास्तविक कुराहरू चाहिँ अझै पनि बुझेको छैन, किनकि यदि तपाईँ आउँदै हुनुहुन्छ भने सिजनलमा नआउनु होला है। र सँगसँगै तपाईँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै मेन पावरसँग चाहिँ एउटा शर्तमा, राम्रो शर्तमा अलिक जाने चिनेको होइन बुझेर मात्रै तपाईँ चाहिँ आउनु होला क्रोएसिया, किनकि तपाईँ भोलिको दिनमा आएर चाहिँ यहाँ चाहिँ दुःख पाउनु सक्छ र दुःख पनि पाउनेछ, धेरैभन्दा पाइराखेका छन् नेपालीहरूले। र त्यही भएर तपाईँले चाहिँ बुझेर आउनुहुन्छ भने बुझेर एकदमै बुझेर चाहिँ आउन चाहनुहुन् भन्न चाहन्छु है मेरो तर्फबाट। यस्तै यस्तै छ भन्नुपर्छ क्रोएसियामा चाहिँ। तपाईँलाई मैले वास्तविक कुराहरू चाहिँ आजको भिडियोमा चाहिँ सेयर गरेको छु। यदि तपाईँले चाहिँ तपाईँको जिज्ञासा, तपाईँको मनमा लागेको जिज्ञासाहरू चाहिँ तपाईँले पक्कै पनि यदि छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई मैले पक्कै पनि कमेन्टको रिप्लाई गर्ने नै छु, पक्कै पनि गर्ने नै छु। त्यही भएर आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मनपर्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। र सँगसँगै तपाईलाई म अर्को भिडियोमा भेट्नेछु। आजको लागि छुटौँ, बाई बाई।